100 भनेर कसरी जाने? ओके, लु रितेश मलाई देखाउनु त।
10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100।
ओके, रोहनले पनि त्यसै सोचेको थिएँ हो। 100 भनेपछि निसलकोमा थियो कति? 10 सेन्टिमिटर। त्यहाँबाट रितेशकोमा कति रहेछ? कति रहेछ? त्यो पछाडिको पार्ट चाहिँ जहिले भन्नुपर्छ, बिर्सिनु हुँदैन ल। कति रहेछ? 100 सेन्टिमिटर। सेन्टिमिटर चाहिँ हामीले छोटकारीमा लेख्दा सिएम भनेर लेख्दा भइहाल्छ ल, बुझेन? सिएम भनेर लेखिदिँदा भइहाल्छ। त्यो सिइएनटिआइएमइटिइआर भनेर लेखिबस्नु पर्दैन ल। सिएम लेखिदिनु, डन भइगयो है। अब यहाँ हेर है, अब बेल लाग्यो नि, के गर्नु? भनौँ कि भोलि भनौँ? भन्नु होस्, भन्दिनँ। भोलि चाहिँ फेरि म आएर के भन्नु अन्त? आजै भनेर सबै सक्यो भने चाहिँ। रानी के गर्नु? भन्नु, भोलि भन्नु। के गर्नु? भन न हौ, अहिले भन्नु कि भोलि भन्नु? अन्त बेल लाग्यो नि त भन्छु। अब तिमीहरूको नेक्स्ट पिरियड को के छ? सबाना मिसले फेरि मार्छ नि मलाई, फेरि मार्छ नि होइन? अब अलिकति चाहिँ भनिदिइरहेको छु नि त ल, त्यहाँबाट भोलि भन्नुपर्छ कि भोलि भन्दा झन् मजा आउँछ नि, भोलि भन्दा झन् मजा आउँछ, बुझेन? निसलकोमा 10 सेन्टिमिटर छ भनेको यो एउटा है, अनि रितेशकोमा छ कति छ? 100 सेन्टिमिटर। 100 सेन्टिमिटर भनेको त यति लामो भाटा छ नि त हौ रितेशकोमा त, होइन? यति लामो भाटा छ नि त हौ। अन्त त्यो भाटा चाहिँ कति सेन्टिमिटर हुँदो रहेछ? 100 सेन्टिमिटर हुँदो रहेछ। अब यस्तो नि, अब सपोज मानिलिऊ यो भित्तादेखि ऊ परसम्म चाहिँ 1300, 1400 सेन्टिमिटर छ अरे, बुझेन? 1300, 1400 सेन्टिमिटर छ अरे। अन्त 1300, 1400 सेन्टिमिटर लेख्नु, त्यत्रो लामो लेख्नु, अन्त हामीले यसलाई टाइम लाग्छ भनेर, यसले टाइम लाग्छ भनेर हामीले यति लामो लियो होइन, टाइम सेभ गर्नुको लागि। लेख्दा पनि त टाइम सेभ हुनु पऱ्यो नि त अन्त, होइन? के कसो हो? टाइम सेभ हुनु परेन? अब यहाँ हेर न, 1300 सेन्टिमिटर भनेको त आमामामा कम्ती लामो लेख्नु परेन नि त अन्त, है? अब यसलाई पनि हामीले यस्तो गरिदिनु पऱ्यो नि, घटाइदिनु पऱ्यो नि। नाप्नेमा चाहिँ हामीले बढायो होइन, लेख्नेमा चाहिँ हामीले घटाउनु पऱ्यो नि त है। बेल लाग्यो, त्यो चाहिँ भोलि भन्छु म। कसरी लेख्नेलाई चाहिँ घटाउने